थर्ड भनेको तपाईँको अफिसियल ट्रान्सक्रिप्ट। अब यदि तपाईँको सेकेन्ड सेमेस्टर रनिङ छ भने त फर्स्ट सेमेस्टरको, लास्ट सेमेस्टरको अफिसियल ट्रान्सक्रिप्ट अभियसली तपाईँसँग हुन्छ। त्यो भएपछि तपाईँको रिक्वायरमेन्ट कम्प्लिट भयो। तर यसमा मिनिमम 2.0 GPA हुनुपर्छ। फेरि यदि तपाईँको मिनिमम 2.0 GPA छैन भने तपाईँ चाहिँ फेरि यसमा एलिजिबल हुँदैन ट्रान्सफर गर्नको लागि, किनकि मिनिमम 2.0 GPA नहुने स्टुडेन्टहरू भनेको चाहिँ प्रोबेसनमा परेको स्टुडेन्टहरू हो। सो प्रोबेसनमा परेको स्टुडेन्टलाई डिसिसिटीको कुनै पनि कलेजले लिँदैन। त्यही भएर हजुरहरूको लागि चाहिँ ओके ला, त्यसो भए म त भइनँ, म त फर्स्ट सेमेस्टर हो, ट्रान्सफर गर्न पाइनँ दाइ, के गरौँ? त्यस्तो छ भने चाहिँ तपाईँले के गर्नु भन्दा अरू पनि ठाउँ छ, जस्तै ह्युस्टन कम्युनिटी कलेज, त्यसको पनि मैले हेरेको थिएँ, जुन ह्युस्टन डालसभन्दा 3-4 घन्टा टाढा छ। सो ह्युस्टन कम्युनिटी कलेजको पनि मैले रिसर्च गरेको थिएँ, त्यहाँ पनि मलाई रिक्वेस्ट आएको थियो त्यहाँको पनि हेरिदिनु भनेर। अर्को अस्टिन कम्युनिटी कलेज पनि छ, अस्टिनमा पनि एउटा चान्सेस छ, त्यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँले, त्यतापट्टि जान सक्नुहुन्छ। तपाईँलाई होइन म डालस नै जानु छ, मलाई अर्बिङमै बस्नु छ भन्ने हो भने चाहिँ त्यहाँ एउटा